गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि। तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाई भन्दै भनेको र सांसदले पाउने विशेष अधिकारको कुरा हो। संसद चल्दै गर्दा जतिखेर पनि भर्खरै पनि एकजना अहिले मान्य सदस्यहरूले ढ्याप्प गर्नुभयो, मलाई चाहिँ समय चाहियो भन्नुभयो, सभामुखले दिनुभयो। मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ। के भएको थियो र? फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? मैले कतिखेर समय मागेँ त्यो दिनै नदिने संसद सभामुखको अधिकार हो। समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो? मैले गलत कुरा राखेको छुइनँ। आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापी समय उपलब्ध हुँदैन। आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्षमा हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। हजुर
धन्यवाद तपाईँलाई। तपाईँको ताकत चाहिँ नि मान्नुपर्छ क्या। सिधै एकचोटि बोल्नुभयो, ढ्याक्क संसद नै अवरोध। के हो यो?
होइन, तपाईँहरूले के देख्नु हो? मैले त जायज कुरा एउटा सांसदले पाउने विशेष अधिकारको कुरा हो। संसद चल्दै गर्दा जतिखेर पनि भर्खरै पनि एकजना अहिले मान्य सदस्यहरूले ढ्याप्प गर्नुभयो, मलाई चाहिँ समय चाहियो भन्नुभयो, सभामुखले दिनुभयो। मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ, के भएको थियो र?
उहाँले त आकस्मिकै बोल्नुभयो।
होइन, उहाँले पनि मेरो पनि के विकस्मित थियो त?
त धेरैले चाहिँ के भनिरहेका छन् अहिले भने महेश बर्तौलाले चाहिँ नि सभामुखको भूमिका निर्वाह गर्नुभयो, रामहरि खतिवडाले चाहिँ नि झन्डै झन्डै गृहमन्त्रीको, उहाँहरू अलिकति भ्रममा त हुनुहुन्न कहीँ आफ्नो रोलप्रति भन्ने कुरा।
तपाईँलाई गृहमन्त्रीको होइन, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि। तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाई भन्दै भनेको हो नि। त्यो भएका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री, बिर्सेँ नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि।
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन। अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
यो त विशेष समयमा बोल्ने कुरो हो।
होइन, समय मैले त समय मागेँ, म त भने तपाईँलाई एउटा कुरा भने, मैले कतिखेर समय मागेँ त्यो दिनै नदिने संसद सभामुखको अधिकार हो।
तपाईँ त आकस्मिकमा त्यो पनि शून्य समय सकिएपछि
समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो? मैले गलत कुरा राखेको छुइनँ, रेकर्ड हो।
तर प्रतिपक्षले के भनिरहनु भएको छ भन्दाखेरि प्रतिपक्षले समय माग्दा हामीले मरिकाटे नदिने, तर सत्ता पक्षले माग्दा चाहिँ जति बेला पनि दिने, यो संसद चाहिँ सरकारबाट नियन्त्रित हो भन्ने आरोप लाग्छ तपाईँलाई।
अन्त्य तपाईँले देख्नुभयो एउटै सांसदले, तपाईँ आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापी समय उपलब्ध हुँदैन। आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्षमा हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। त्यसैले यो सबैको संसद हो, सबैको। अझ म त भन्छु सत्ता पक्ष र प्रतिपक्ष एउटाले अर्कोलाई गाली गर्ने थलो मात्र नभन्नुहोस्। के त प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने, सत्ता पक्ष हुने बित्तिकै सबै कुराको समर्थन गर्ने? कहिलेकाहीँ हामी सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर पनि सोचौँ भन्ने मेरो भनाइ हो। धन्यवाद।
अध्यादेश त फेल हुने लाइनमा गयो। उपेन्द्र यादवजीहरूले औपचारिक निर्णय गर्नु भोट दिन भनेर के भन्नुहुन्छ? राष्ट्रिय सभामा त
अब उपेन्द्र यादवको कुरा तपाईँलाई भन्नुभएको छ, हामीलाई भन्दा भूमि बाहेकका सबै अध्यादेशमा समर्थन गर्छु भन्नु, गोप्य रूपमा तपाईँको अर्को कुरा
होइन,
होइन, आइसक्यो, भूमि चाहिँ नदिने हो।
भयो भने थाहा छैन।
भूमि अस्वीकृतिले भयो नि,
भूमिको बारेमा पनि छलफल हुन्छ 60 दिन संसदमा।
सर्वोच्चमा मुद्दा पनि दर्ता भयो तिमी बन्द
ए सुन्नुहोस् न, मुद्दै दर्ता होइन, मुद्दै दर्ता भयो, सर्वोच्च नगर गर भन्नु भने हामी कानुनी राज्य मान्छौँ, त्योभन्दा बाहेक केही छैन। तर एउटा कुरा के हो भने तपाईँसँग खुसुक्क भनेको कुरा र बाहिर भनेको कुरा फरक रहेछ। अध्यादेश पास हुन्छ, ढुक्क हुनुहोस्,
होइन भूमि सम्बन्धी हुँदैन।
भूमि सम्पत्ति फेल हुने लाइनमा
त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि समय। अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ।
काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्षी अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ। अरूको चाहिँ अब गफ गफ तपाईँले त्यतिखेर हुन चुनाव लड्छौँ, जित्छौँ, आउँछौँ,
भएन भने के गर्नुहुन्छ?
मान्छे एउटा मैले राखेँ मान्छे
विश्वस्त हुनुहुन्छ।
ढुक्क
यहाँ त राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ।
हो।
अहिले संसदमा एउटा कुरा उठ्यो, सर्वोच्चको परमादेश दिएपछि चाहिँ 5.5 महिनासम्म डिआइजी तिनवटा डिआइजीको दर्जा खाली छ।
हामी एउटा कुरा गर्दैछौँ।
यहाँ भन्ने
हिजो ठमेलमा भएको घटना, कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
कुटेको थाहा छैन तपाईँलाई?
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न। म फेरि तपाईँहरू त्यसमा कुनै जोसुकै होस्, मेरै पार्टीकै छ भने पनि त्यस्तो गर्ने, सुरक्षामा खटिएका मान्छेहरूमाथि आक्रमण गर्ने, त्यो माथि उन्मुक्ति पाउने काम गर्नु हुँदैन। हामी सरकारसँग त्यो बारेमा छलफल गर्छौँ, समितिमै गर्नुपर्छ, कहाँ गर्छौँ हामी त्यो।
कुटेको पनि कसरी भनिदिनु त मान्यजी, तपाईँलाई बताउन चाहे प्रधानमन्त्री मेरै हुनुहुन्छ, मलाई के को मतलब छ भन्दै प्रहरी कुट्ने भने कतिसम्म ल्याएको हेर्नुहोस् त।
अब त्यो तपाईँ जत्तिकै देखिरहेछु मैले, सुन्नुहोस्। होइन, प्रधानमन्त्री देशको हो, मेरो होइन। म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उन्मुक्ति दिने, यो किसिमको सत्ता लाभ भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने, त्यो कोही पनि हुँदैन। त्यो कसैको पनि, प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र
अब अलि ठुलै
अनि काङ्ग्रेस एमाले बनेको सरकार लोकतन्त्र एकदमै मान्नु भएको छ हजुरहरूले, बधाई छ हजुरहरूलाई।
फेरि तपाईँको मात्रै कुरा गर्नुहुन्छ यार, म जवाफ दिइरहेको छु खालि लोकतन्त्र लोकतन्त्र के हो तपाईँहरू लोकतन्त्र चाहिँ? कुटेकोलाई कारवाही गर्छौँ भन्दैछु, फेरि लोकतन्त्र क्या?
कारबाही गरेको खोइ त मान्ने, कहिले हुन्छ कारबाही?
अब आउँछ नि एकै दिन सबै तत्कालै हुन्छ छलफल।
एक महिना पछाडि कि 2 महिना पछाडि?
उहाँले मलाई राज्य व्यवस्थामा गराउँछु गराउँछु भन्नु भएन, त्यो डिआइजीको हकमा के भएको हो।
तर
तर हामीले एउटा प्रक्रियामा जानुपर्छ। कसैको नाता कसैको दाता हुने बित्तिकै यहाँ प्रमोसन हुने, क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।